यदि पोलिटिक्समा चाहिँ यदि आफ्नो सन्तानको पनि भविष्य खोजिदिनु भयो भने धेरै स्कुलहरू अथवा कलेजहरूमा पढायो भने पनि यो एउटा त्यसले चाहिँ गर्न सक्दो रहेछ। त्यो पनि एउटा राम्रो स्ट्राटेजी हो।
अघि एउटा अघि हाम्रो प्रश्न चाहिँ त नआएको चाहिँ के भने संसदीय समितिहरूमा चाहिँ तपाईँको अब एक नम्बरमा त कानुनै होला, त्यो मलाई म भन्न सक्छु, त्यो चाहिँ अहिलेसम्म तपाईँ कानुनी मान्छे भएको हुनाले कानुनी समितिमै बस्छु भन्ने होला।
राइट।
दोस्रो तेस्रो चोइस के हुन्छ तपाईँको?
अब अहिले गएर संसदीय समितिमा पाइएला त?
होइन, जितेपछि, जितेको कुरा, तपाईँ सांसद भएर जानुभयो,
जिते
सांसद भइसकेपछि पाइन्छ।
ए नै भन्नाले पहिल्यै पोलिटिकल पार्टिजहरूबिच चाहिँ बाँडफाँड हुन्छ नि त होइन, सिटहरू जस्तो।
सांसद भएपछि त पाइहाल्यो नि। नै त्यस्तो त्यस्तो
त्यो
Hypothetical context.
ए
Don't worry about the
त्यसको
ओके, ए
process, होइन? तपाईँ जितिसकेपछि तपाईँको 1, 2, 3
तपाईँ सांसदको नाताले तपाईँ पार्लियामेन्ट्री।
त्यो समिति चाहिँ मलाई लाग्छ चाहिँ म चाहिँ एउटा चाहिँ न्याय मानवाधिकार तथा संसदीय मामिलाको जुन समिति छ त्योसँग रिलेटेड समितिमा बस्न सक्छु।
समिति चाहिँ कुन कुन
अर्को राज्य व्यवस्था समितिमा पनि मैले चाहिँ आफूले आफूलाई, किन भन्दाखेरि त्यहाँ चेक एन्ड ब्यालेन्स बढी गर्नुपर्ने भएको हुनाले है, त्यसमा चाहिँ मैले आफू यी दुईवटा चाहिँ मेरो लागि चाहिँ अलि स्ट्रङ, मलाई सुट गर्ने भनौँ न, मलाई सुट गर्ने चाहिँ ती दुईवटा निकाय पनि हुन् कि जस्तो चाहिँ मलाई लाग्छ।
Thank you, thank you, thank you so much,
Thank you. Thank you, Sulabh. Thank you so much for your
Thank you so much.
thank you,
time.
अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो नि म?
Thank you. We will write in our right?
Right, thank you, हस् हस् हस्, thank you.
thank you so much.
त्यो रिपोर्ट हामी सम्बन्धित निकायलाई।